नमस्ते, स्वागत छ तपाईहरुलाई PR online टिभीमा। सदा चाहिँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुलाई फेसबुकमा तपाईको श्रीमतीको फोटो कसरी सेट गर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा भन्ने विषयमा तपाईलाई एकदम अचम्मको ट्रिक सिकाउँदैछु। यदि तपाईहरु पनि यो ट्रिक सिक्न चाहनुहुन्छ भने तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर तपाईको श्रीमतीको फोटोलाई तपाईहरुले फेसबुकको ब्याकग्राउन्डमा तपाईहरुले सजिलै सेट गर्न सक्नुहुनेछ। जस्तै तपाईहरुलाई मैले एक्जाम्पलको लागि यहाँ देखाइरहेको छु, जस्तै यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ श्रीमतीको फोटो सेट तपाईको फेसबुक ब्याकग्राउन्डमा यसरी सेट भएको देखिराख्नु भएको छ। यसरी तपाईले चाहिँ सजिलै तपाईको ब्याकग्राउन्डमा तपाईहरुले तपाईको श्रीमतीलाई यसरी तपाईले चाहिँ फोटोमा यसरी सेट गर्न सक्नुहुन्छ। यो तपाईहरु अचम्मको ट्रिक सिक्न चाहनुहुन्छ भने तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर तपाईहरुले पनि यो ट्रिक सिक्नुहोला भन्दै मैले भिडियो सुरु गरेर तपाईहरुले अन्तिमसम्म हेर्नुहोस् है त।
भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई मैले एउटा सानो अनुरोध गरेँ, कृपया हाम्रो च्यानललाई तल यहाँ सब्स्क्राइब बटन लेखिदिएको छ, यो सब्स्क्राइब बटनमा तपाईहरुले सब्स्क्राइब गरी यो छेउमा रहेको घन्टीलाई पनि क्लिक गरी यो साइडमा रहेको अल नोटिफिकेसनलाई क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईहरुले सबैभन्दा सुरुमा हेर्न पाउनुहुनेछ।
तपाईहरुले श्रीमतीको फोटो अघि तपाईहरुलाई फेसबुक ब्याकग्राउन्डमा मैले राखेर देखाएको जस्तै तपाईहरुले पनि राख्नका लागि अब तपाईहरुले तपाईको मोबाइलको यो प्ले स्टोरमा गएर तपाईहरुले यो डिजाइनर टुल जुन देखिराख्नु भएको छ, यो डिजाइनर टुललाई तपाईहरुले सर्च गरेर इन्स्टल गर्नुहोला। तपाईहरुले डिजाइनर टुलको तपाईहरुले यो आइकन चाहिँ यस्तो देख्नुहुन्छ, यसलाई तपाईहरुले सबैभन्दा सुरुमा इन्स्टल गरेर ओपन गर्नुहोला। यो टुलको मद्दतले तपाईहरुले सजिलै तपाईको श्रीमतीको फोटोलाई तपाईहरुले चाहिँ फेसबुक ब्याकग्राउन्डमा मजाले तपाईहरुले सेट गर्न सक्नुहुनेछ र तपाईको फेसबुकको ब्याकग्राउन्डमा तपाईको श्रीमतीको फोटो देखेर अरू मान्छे तपाईको छक्क पर्नेछ। त्यही भएर तपाईहरुले यसलाई इन्स्टल गरिसके पछाडि अब यसलाई तपाईहरुले एकचोटि ओपन गर्नुहोला र ओपन गरिसके पछाडि तपाईहरुले यहाँनिर तल यहाँ मोकअप भन्ने तपाईहरुले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, मोकअप ओभरले भन्ने तपाईहरुले देख्न सक्नुहुन्छ। यसमा तपाईहरुले एकचोटि क्लिक गर्नुहोला। मोकअप ओभरलेमा गइसके पछाडि तपाईहरुले जुन यो अगाडिको जुन तपाईहरुले देखिराख्नु भएको छ यसमा तपाईहरुले क्लिक गर्नुहोला। यसमा तपाईहरुले गर्नुभयो भने तपाईको एक्टिभ हुँदैन, त्यही भएर तपाईहरुले यसमा जुन देखिराख्नु भएको छ यसमा तपाईहरुले एकचोटि क्लिक गर्नुहोस् र क्लिक गरिसके पछाडि अब तपाईहरुले कुन फोटो तपाईहरुले सेट गर्ने हो त्यो फोटोलाई तपाईहरुले एकचोटि के गर्नुहोस् त, तपाई यसरी क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसके पछाडि तपाईको फोटो अटोमेटिक के हुन्छ त यसरी यहाँनिर आउँछ। यति आइसके पछाडि अब तपाईहरुले यो माथि जुन मोकअप ओभरले भनेको छ तपाईहरुले यसमा एकचोटि क्लिक गरेर यसलाई तपाईहरुले एलो गर्नुहोला र एलो गरिसके पछाडि अब तपाईहरुले जुन यो तपाईको फोटो छ यो फोटोलाई तपाईहरुले कतिको ब्राइटनेसमा राख्ने हो भनेर मिलाउनको लागि चाहिँ तपाईहरुले यहाँ क्लिक गर्नुहोस्। र यसमा क्लिक गरिसके पछाडि अब यहाँनिर यसरी यो फोटोको हामीले ब्राइटनेसमा यसरी तलमाथि गर्न सक्छौँ। यसमा तपाईहरुलाई मैले अघि पनि भने यसमा तपाईहरुले लगाइसके पछाडि अब तपाईहरुले यो जुन मोकअप ओभरले भनेको छ तपाईहरुले यसलाई तपाईहरुले एकचोटि अन गर्नुहोला। अन गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ अटोमेटिक तपाईको मोबाइलमा यो सेट भइसकेको छ। अब यसरी तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा यसरी यो फोटो अटोमेटिक के भयो त सेट भयो। अब जस्तै तपाईहरुले यहाँनिर अब फेसबुक अन गर्नुहुन्छ भने फेसबुकमा तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सजिलै तपाईको चाहिँ यसरी फोटो तपाईको श्रीमतीको फेसबुक ब्याकग्राउन्डमा यसरी भइसकेको छ, यसरी बसिसकेको छ। यसरी मद्दतले तपाईको श्रीमतीको फोटो तपाईहरुले यसरी फेसबुकको ब्याकग्राउन्डमा यसरी तपाईहरुले अचम्म तरिकाले यसरी तपाईहरुले सेट गरेर राख्न सक्नुहुन्छ। र यदि तपाईको कसैले यो मोबाइल चलाएर तपाईको फेसबुक अन गर्दाखेरि यसरी सेट भएको देखेर त्यो मान्छे पनि तपाईको यो अचम्मको सेटिङ देखेर छक्क पर्नेछ। यो तरिकाले तपाईहरुले सजिलै तपाईको श्रीमतीको फोटोलाई यो तरिकाले फेसबुक ब्याकग्राउन्डमा एड गर्न सक्नुहुनेछ। र अब तपाईहरुले यदि यसलाई एड त गर्नुभयो, अब एड गर्न चाहनुहुन्न भने यसलाई फेरि तपाईहरुले यदि युज गरिसकेर रिमुभ गर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले यही टुललाई एकचोटि ओपन गर्नुहोस्। गरेर यसमै गएर तपाईहरुले जुन यो माथिको अप्सन छ यसलाई तपाईहरुले मात्र अफ गरिदिनु भयो भने यो अप्सन फेरि तपाईको के हुन्छ त डिएक्टिभ हुन्छ र तपाईको फोटो के भयो त हराएर जान्छ। यो तरिकाले तपाईहरुले सजिलै तपाईको श्रीमतीको फोटोलाई फेसबुकको ब्याकग्राउन्डमा अथवा अरू जुनै पनि यो एप चलाउँदाखेरि एपको ब्याकग्राउन्डमा तपाईहरुले यो तरिकाले सजिलै तपाईको श्रीमतीको फोटो राख्न सक्नुहुन्छ। भने मैले तपाईहरुलाई एकदमै नयाँ र तपाईहरुलाई चाहिँ अलिक युनिक तपाईहरुलाई ट्रिक सिकाएँ। यदि तपाईलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, मुनि केही बुझ्नुभएको छ भने मुनि कमेन्ट गर्नुहोला। त्यसै गरी तपाईँ हाम्रो च्यानल नयाँ हेर्नुहुन्छ भने हाम्रो म्याथको लागि पनि सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्दै आजको भिडियो अन्त गरेँ। हस्त धन्यवाद, जय नेपाल।